तिमीलाई थाहा न
त्यो वाल न सर
पोहोर चाहिँ त्यस्तो भएको थियो भयङ्कर घरमा अन्त हिउँदो पनि छिर्यो, लगाउनै खासै अब बेला पनि आइलाग्यो हो।
दसैँ गरे।
के है अरू विषयमा चासो छ दाजु, रोड यहाँ आउँछ भनेर अलिअलि अनुमान छ नि। अन्त 3 वर्ष भयो अनि रोड पनि छैन हो, खेती लाउनु पनि छैन, तलहरू फुट्नु आँटिसक्यो यहाँनिर।
कस्तो राम्रो काम त गर्नु त परेन। नभए पनि मान्छे पाउँदैन। कोलुङबाट ल्याएर आयो।
46 नम्बर जोन 2 अथवा प्रस्तावित 46 नम्बर समष्टिको हामी पंखासारीमा यहाँ आएका छौँ र विशेष गरेर यहाँका जनतासँग साङ्गठनिक विषय लिएर भेटघाट, साथै विगतमा गोरुबथान इन्जिनियरिङ डिपार्टमेन्टबाट यहाँ पंखासारीमा लक्ष्मी गोलाईदेखि जुन 3 किलोमिटर गाडीको सडक पास भएको थियो र विशेष गरेर कोभिड-19ले गर्दा विशेष त्यो काममा धेरै बाधा पुगेको हुनाले गर्दा अब आगामी यो दसैँ सक्ने बित्तिकै त्यस कामलाई पुनः सुरु गर्नको निम्ति त्यस क्षेत्रको भ्रमण गर्दै आज हामीसँग विशेष गरेर यहाँका सम्पूर्ण केला साथै पंखासारीका गाउँले साथै हाम्रा 46 नम्बर समष्टिका सभापति पेमा योन्जनज्यू अनि युवा मोर्चाका सभापति साङ्गे शेर्पा, साथै युवा मोर्चाका कमिटीका सदस्य अशोक राई अनि हाम्रा हिमाल शेर्पाज्यू हामी यहाँ आएका छौँ र विशेष गरेर यहाँ आज हामी यहाँका जनताले भोग्नु परिरहेको विविध समस्या बुझ्नको निम्ति आएका थियौँ र विशेष गरेर यहाँ धेरै नै यातायातको हामीले समस्या देख्यौँ र यहाँका गाउँलेहरूसँग हामीले यस विषयमा धेरै चर्चा गऱ्यौँ अनि साथै सङ्गठन विषयमा पनि हामीले धेरै चर्चा गऱ्यौँ। आगामी 2021 को विधानसभा चुनावलाई लिएर पनि हामीले चर्चा गऱ्यौँ र विशेष गरेर हाम्रो जुन 3 किलोमिटर अहिले वर्तमानमा गोरुबथान इन्जिनियरिङ डिपार्टमेन्टबाट पास भएको छ, त्यसले पनि यहाँका यातायातको पूर्ण समस्या समाधान नहुने भएको कारणले गर्दाखेरि त्यसलाई फेरि एक्सटेन्सन गरेर विशेष गरेर केलाका मानिसहरूलाई पनि यातायातदेखि सुविधा दिनको निम्ति आज हामीले विशेष चर्चा गऱ्यौँ र चाँडै नै हामी पार्टीको तर्फबाट हामीले विभागसँग जोगाजोग गरेर यहाँका समस्यालाई हामी दूर गर्ने चेष्टा गर्नेछौँ।
र आज यहाँनिर हामी समक्ष गोरुबथान वेब सँगसँगै हाम्रा पार्टीका समष्टि कमिटीका दाजुहरू है, हाम्रो सभापति साथै हाम्रा युथका सेन्ट्रल कमिटीका हाम्रा अशोक दाजु अनि प्रेसिडेन्ट साङ्गे दाजु साथै अन्य उहाँका सहायक दाजुहरू साथीहरू आउनुभएको छ। र उहाँहरू आज यहाँनिर आउनुभएको सर्वप्रथम आज होइन र धेरै अगाडिको दिनहरूमा पनि आउनुभएको थियो, किनकि विगत दिनहरूमा जति पनि क्षेत्रीय पार्टीहरू आएका थिए र उहाँहरूलाई हामीले साथ दिए तापनि उहाँहरूले हाम्रो यो गाउँको यस क्षेत्रको कुनै समस्याहरू नसुनिदिएको हुनाले हामी फेरि यहाँ हाम्रा दाजुहरूको साथमा लागेर 3 किलोमिटर बाटोको निर्माण कार्य 2 वर्षदेखि सुरु भइरहेको छ। तर यो काम पनि यो कोभिड-19 को महामारीले अलिकति डिस्टर्ब आएको थियो र फेरि त्यसलाई कन्टिन्यू काम गरिदिउन् भनेर पार्टीका दाजुहरू साथै कन्ट्र्याक्टर हाम्रो दाजु इन्जिनियर डिपार्टमेन्टबाट हाम्रो यहाँ साथी पनि यहाँ आइपुग्नु भएको छ र यति टाढो उहाँहरू आफ्नो अमूल्य समयलाई खेरो फालेर हाम्रो समस्यालाई मध्यनजर राख्दै यहाँसम्म आइपुग्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा दार्जिलिङका चेयरम्यान अनित दाजु अनि विनय दाजुलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन चढाउन चाहन्छु हाम्रो यस पंखासारी केला शाखाका जनताको पक्षबाट, किनकि हाम्रा विगत दिनहरूमा अब जति पनि दुःखहरू थिए 3 किलोमिटर 4 किलोमिटरसम्म दूर हामीले भारी बोकेर अनि र बिमारीहरू परेको खण्डमा बिमारीलाई स्ट्रेचरमा बोकेर लाने अवस्था आज दूर भइरहेको छ र उहाँहरूको सहयोगमा अब हामीले यहाँनिर एउटा बाटो निर्माण कार्य सुरु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ हाम्रा पार्टीका दाजुहरूलाई र हामी सधैँ उहाँहरूलाई साथ पनि दिनेछौँ।
Press the bell icon on the YouTube app and never miss another update.